हामीलाई चाहिँ एकैचोटि घरभित्र पस्ने अनुमति छैन गाइस, हैन। हामीलाई खोइ यहाँ के के गर्नु। यो सानो यो गोरेटो हिँड्नु पर्थ्यो। यो बाटोसँग यो भिडसँग मेरो चाहिँ छुट्टै सम्बन्ध। यसपालि म आइनँ है भन्नु न, के भन्नुहुन्छ।
ओपाली टाइम याक्ने होला ङ्का मान्थाङ।
अरुण तम्मर दुधकोसी है त, किर्ता कोसी मिसिएको। अहिले चाहिँ हामी घर जाँदैछौँ साथीहरू, होइन। हाम्रो मम्मीलाई चाहिँ थाहा छैन नि त, मम्मी बाबा। भिड देख्न सक्नुहुन्छ। बाबा रे बाबा, यस्तो बाटो पहिलेको बाटोहरू हेर्नु न, यस्तो बाटो हिँड्नु पर्थ्यो। तर यस्तो भिरको बाटो हिँड्नु पर्छ, नामै अक्कडे भिर है यो चाहिँ साथीहरू, अक्कडे भिर, अक्कडे भिरको बाटो हिँड्नु पर्थ्यो पहिले चाहिँ। यत्तिको सुविधा भएको छ अहिले। त्यो बाटो यो मान्छे हिँड्ने जस्तो देखिन्छ त होइन। यो सानो यो गोरेटो हिँड्नु पर्थ्यो। यो बाटोसँग यो भिडसँग मेरो चाहिँ छुट्टै सम्बन्ध छ है साथीहरू, होइन। म चाहिँ पहिलो आमा बन्दै गर्दाखेरि चाहिँ यो बाटो हिँड्नु पर्थ्यो। यतिखेर गाडीहरू पनि खासै हुन्थेन नि त, हुन त हुन्थ्यो, उता कता घुमेर जानुपर्ने हुन्थ्यो। अनि छिटो यही बाटो भनेर चाहिँ यो भिरको बाटो चाहिँ हिँडिन्थ्यो। अनि म चाहिँ पहिलो आमा बन्दै थिएँ त्यतिखेर, मेरो ठुलो नानी थियो, हुन लागेको थियो है। अनि यो बाटो हिँडेको राति हिँड्न नसकेर राति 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 हिँडेर अघि मैले देखाएँ नि बाह्र क्षेत्र मन्दिर, त्यो बाह्र क्षेत्रमा गएर घरबाट चाहिँ छिटै हिँडेको, तर हिँड्न नसकेर बिरामी बिरामी त्यो बमेट गरेर यस्तो बाटो हिँडेको। अनि यो बाटोभरि बमेट गर्दै बस्दै सुत्दै हिँडेको थिएँ क्या। अनि एकदमै मिस गर्छु यो बाटो चाहिँ मैले यहाँनिर। अनि यहाँ यो घरमा यसो चटपटे सटपटे के के खाजाहरू खान पाइन्थ्यो। अनि यहाँ पनि हामी यहाँ कति बसेको नि, खाजा खाएर चिसोहरू खाएर बसेको थियौँ पहिले। अनि यो बाटो धेरै हिँडेको छु क्या म चाहिँ। फर्स्ट टाइम हिँड्दाखेरि एकदमै डर लागेको थियो यो बाटो हिँड्दाखेरि। यस्तै वैशाख जेठको महिनातिर होला सायद यात्रा गरेको थिएँ। अब वैशाख जेठमा त यो विरक्तै लाग्दै हुन्छ नि त, केही हुँदैन। एकैचोटि माथिबाट हेर्दाखेरि चाहिँ भिर, अनि तल चाहिँ कोसी, अनि अलिकति चिप्लियो भने मान्छे चाहिँ एकैचोटि कोसीमा पुग्ने अवस्थै छ नि त। अनि त्यही भएर मलाई चाहिँ लास्टै डर लागेको थियो। मेरो फर्स्ट टाइमको यात्रा चाहिँ म बेहुली भएर अनि माइती आएर अनि फर्किँदै गर्दा चाहिँ यो बाटो फर्केको थिएँ है। अनि यो ठाउँ, यो पाखा पखेरा, यो भिर, यो अक्कडेको बाटोसँग चाहिँ निकै मेरो यादगारहरू छन् क्या। त्यही भएर यस्तो बाटो छ। अनि योलाई पनि कसैले बाटो भन्छ त। अनि त्यस्तो छ। त्यहाँ चाहिँ बाँस ल्याइरहेको छ, यो चाहिँ व्यापारको लागि हो। यस्तो लाग्यो, यस्तो लागिराखेको छ है। मान्छेलाई बाँच्नको लागि अनेक गर्नुपर्छ क्या। अनि त्यहाँबाट चाहिँ के गरेको भित्तामा? तपाईँ कहाँ डुबेको अरे? ए यहाँनिर चाहिँ, यहाँ चाहिँ मेरो बुढो चाहिँ बिहे नभई नै चाहिँ धरान जानु पर्थ्यो अरे। त्यो कथा मैले भन्छु ल, यहाँ हजुरहरूलाई म पहिले देखाउँछु। यहाँ माछा मार्दै रहेछ क्या है, माछा मार्दैछ यहाँ। लो माछा, माछा मारेको देख्नुभयो नि, भित्ताभरि माछा माछा माछा। मान्छे हो कि माछा हो गाई? अनि अघि मैले हजुरहरूलाई देखाएँ नि होइन, त्यहाँ चाहिँ मेरो बुढा चाहिँ पहिले धरान भोजपुरबाट उहाँहरूको बजारै धरान हुन्थ्यो नि त। अनि धरान झर्नु भएको बेला चाहिँ फेरि देखाउनै मन लाग्यो, फेरि अर्को बाँस लिएर आउँदैछ, बोलाउँदैछ मलाई भन्दैछ होला। छेउमा बुढा छ हौ नहेर। अनि नि उहाँहरू चाहिँ धरान झर्नुहुन्थ्यो नि त। अनि नुन लिएर तेल लिएर फर्किँदै गर्दाखेरि गर्मीको टाइम थियो अरे, अनि पौडी खेल्न कोसीमा पस्नु भएको अरे, अनि झन्डै डुबाएको थियो अरे के। अनि कति टाइम पछाडि बल्ल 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 निस्किनु भएको थियो अरे भन्नुहुन्छ क्या। अनि यो हामी हिँडेको
यो
तिनवटा हो यो, दुधकोसी, अरुण, तम्मर। यताबाट आएको चाहिँ अरुण, यताबाट आएको चाहिँ अरुण कोसी होइन।
अनि माथि भेटिन्छ। अनि दुधकोसी यो
यो दुधकोसी र अरुण, अनि माथि चाहिँ तम्मर मिसिएको। यहाँ चाहिँ हामी चाहिँ अहिले चलिरहेको हिँडिरहेको चाहिँ तिनवटा कोसी, यताबाट चाहिँ अरुण आएको रहेछ होइन, त्यहाँ चाहिँ मिसिएको यो ठाउँ। हामी चाहिँ जो तिनवटा कोसीको पानीमा चाहिँ हिँडिराखेका छौँ अहिले। फाल्टै मजा छ हुन त, जोखिम त जोखिमै हुन्छ, जोखिमपूर्ण यात्रा हो। त्यही पनि चाहिँ जोखिमपूर्ण यात्रा भए पनि
अरुण
चाहिँ रमाइलो भइरहेछ। हेलो, अनि कस्तो मजा के साथीहरू होइन, गाडी जस्तै चाहिँ अब मान्छे चढ्ने भयो भने चाहिँ छेउमा लाने अनि मान्छे टिप्नै हिँड्ने होइन। यहाँ पनि छेउ लाग्दैछ कि यहाँ पनि छ क्या हो। हामी दुई तिन ठाउँ मान्छे चढायो झारो नि त। यहाँ देख्न सक्नुहुन्छ है, अघि बाँस लाँदै थियो नि पानीमा बगाएर, अनि यतैको बाँसहरू चाहिँ काटेर अनि टक्क चाहिँ यो पिठो बनाएर चाहिँ पानीमा बगाएर लगाइराखेको हुँदो रहेछ। अनि केही छैन, बाँसको त तामा मात्र बच्चा मात्र छ। कति वर्ष पछाडि हुन्छ है यो त। यसरी मान्छे झार्ने चढाउने कस्तो के मजा हो यो, गाडीभन्दा मजा रहेछ। आज चाहिँ हामी घर जाँदैछौँ साथीहरू होइन। हाम्रो मम्मीलाई चाहिँ थाहा छैन नि त, मम्मी बाबालाई बुवालाई कसैलाई पनि हामी घर आउनु, घर छोरा अनि के अरे यो घर आउनु भएको, गाईघाट आउनु भएको भन्ने त थाहा छ, तर हामी चाहिँ आज गाउँ आउँदैछौँ भन्ने कुरा चाहिँ थाहा छैन। अनि हामी चाहिँ सरप्राइज तरिकाले सायद पुग्छौँ होला कि खै के हुन्छ अहिले भरे, कि फोन गर्छु कि हेरौँ के हुन्छ। आज चाहिँ हामी घर पुग्छौँ। गाडी पाइदियो भने लगभग 2-2.5 घन्टामा चाहिँ हामी घर पुग्छौँ। देख्न सक्नुहुन्छ। अब फेरि यहाँ चाहिँ तम्मर र दुधकोसी मिसिएको रहेछ। तल्लो अरुण, यो तम्मर, अरुण तम्मर दुधकोसी है त, तिनवटा कोसी मिसिएको। हामी चाहिँ कुन बाबा जान्छौँ? हामी चाहिँ तम्मर जाने रहेछौँ कि। हामी चाहिँ दुधकोसीलाई छोडेर तम्मरको बाटो जाने रहेछ है साथीहरू। यहाँ बाँस देख्नु, बाँस, यही बाँस चाहिँ तलतिर लगिराखेको छ बिचराहरू कति हो र। ए दुधकोसीतिर पो जान्छौँ रे हौ। यो दुधकोसी, यो तम्मर होइन त, यो दुधकोसी, यो तम्मर, तम्मर अघिको अरुण
अरुण यहाँ पिउँदैन त्यही भएर यो
हो नि। ए के को तम्मर आयौँ होइन, तम्मरतिरै आयौँ होला, तम्मरतिरै रहेछ है साथी। लुछा कहाँ छौ तिमी? मजा भइरहेछ नि कान्छी छोरी, कस्तो भइरहेछ?
बाँदरको चाक जस्तै बनाइरहेछ ओस्तै। किन तपाईँलाई डर लागिरहेछ? मजा भइरहेछ मलाई त, नसके हुन्थ्यो जस्तो भइरहेछ। हाम्रो दिदीलाई चाहिँ डर लागेछ। उहाँहरू चाहिँ खासमा ताप्लेजुङबाट घुम्नैको लागि आउनुभएको अरे, र डराइरहनु भएको छ। मलाई चाहिँ मजा लागिरहेछ साथी, यहीँबाट चाहिँ जान पाए घर पुग्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। तर के गर्नु, अहिले गनाउने गाडीमा चढेर चाहिँ जानुपर्ने हुन्छ। फाइनल्ली अब सकिएको अवस्था। कति सय टिकट काले? 1900 के 100 फिनिस भयो। हामी चाहिँ अब यहाँबाट गाडीमा जान्छौँ है साथीहरू। गाडी पाइहाल्यो भने चाहिँ मजै हुन्थ्यो, गइहाल्नु हुन्थ्यो, नत्र यहाँ बोर हुन्छ, बस्दा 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 बस्दाको हैरान हुन्छ। यहाँ फेरि अरू मान्छेहरू रेडी भइराखेको छ है। ल सकियो, खलास भयो 1900। अब हामी झर्छौँ, उहाँहरू फेरि चढेर जानुहुन्छ। सकियो। हाम्रो मोटे दाइ आउँदै हुनुहुन्छ यहाँ, घुम्नु आउनुभएको उहाँहरू चाहिँ रे।
यो पक्रिने त खै म पानी
पानी छुन्छ होइन छोरी, त्यहाँ त ऊ भासिन्छ नि, पछि पो गइन्छ नि। यात्रा कस्तो भयो बुढोजीको?
यात्रा खाने लो यो नि
अब जाऊँ न,
गाडी छ होला माङ।
मजा आइरहेछ हिँड्नलाई।
रम्मल गाडी भन्छ कि यसलाई चाहिँ। साउदी
हर्षित होला नि होइन? म नि हर्षित त छु तर। ओ नुछा, अबि मम्मी तिमी जाँदैनौ?
गाडी छुट्छ अहिले।
छिटो आउन।
छुट्टै खालाउ भन्नु।
सब के मजा आओस्, तिमी बस त्यही। यो नटी केटी हो होइन? फेरि जहाँ गयो नि कराउनु मात्र लगाउँछ, हेर्नु न यहाँ। यसो बिहोरा हेर्नु त साथी, जिस्काएको।
अनि हाँस उठ्छ त नहाँसेर के गर्नु?
खोइ त हेर, म फोटो खिचिदिन्छु, कस्तो दामी देखिएको। यो तिम्रो बोका, यो तिम्रो, यी आमालाई चाहिँ सबै बोक्नु लगेर ब्यागबाट हेल्प गर्नु पर्दैन आमालाई।
मेरो
सबै जुत्ताभित्र बालुवा पसिगएको छ। कहाँ हिँडेको तिमी?
म भोजपुर
भोजपुर? कसो गरी हिँडेको?
हाम्रो
कसले भनेको तिम्रो?
हाम्रो
ए
झोरे झारेक सबै चुटाइ पठाइ पला।
बुबा कहाँ हुनुहुन्छ?
बुबा पुर्ना जुनि लोनमा आउँथ्यो लोन टाइमसा।
किन?
मर तायङ याङ गोस्टा हो।
ए
सम्म धानमाथि धान ए बेन याङसामा यो मेटमा आउँथ्यो।
हामी आउनु कि होइन भन न,
हामी त अब पुग्न आँट्यौँ त।
पुग्न आँट्यो।
हजुर
आउनु कि होइन भन न भन्छु त।
आज आउँदैछ हो।
हजुर,
ए के यो
पुग्नु न।
आमा
म पनि बाजुसँग बोल्ने।
उपर जाऊ पापासँग।
सेवा नै सेवा लेजा चिएन।
बाजु बाजु बाजु,
तिम्रो बज्यूले सुने पो त।
हाँ
आउनु कि नआउनु भन न।
खै थाङमा नि थाङमा हेमाङ हो। थाङमा हेमान थाङदामा। अनि गाईघाट युवा चेन तना म तछुन्ची।
यसपालि म आइनँ है भन्नु न, के भन्नुहुन्छ?
ओपाली टाइम याक्ने होला ङ्का मान्थाङ। थाङमा ढिट्नु होला त्यहाँ लामा हातमा डेयाङ।
मुटुमाथि ढुङ्गा राखेर खोइ भन्नुहुँदैछ मम्मीले चाहिँ।
सिमले र टाङलाङ सिमलेमा आइपुगेको के?
अलि अलिक
यहाँ सिमलेमा आइपुगेको पानी बुटबाट झरेर। अब 2-3 घन्टामा आइपुग्छौँ।
आउँदिन भन्दा कस्तो लाग्यो रहेछ?
ल ल युङसुङ युङ आइ थाङ तानलान कि हान्तिने। अब 2-3 घन्टा तानलान के।
आउँदिन भन्दा चाहिँ कस्तो लाग्यो भन्नु?
थाङ नि हिँड्दा चाहिँ तमिनाङ।
मन दुख्दै थियो।
आमकोङ टुवा हारे नि। ल ल ल थाङिएन क्या उदा लाम्दा।
2 घन्टा भन्दा ओभर बस्यो साथीहरू। अनि त्यस पछाडि चाहिँ हामी यो गाडीमा अब चाहिँ जान लाग्यौँ। हेलो नुसा, कस्तो भइरहेछ यात्रा?
नराम्रो।
Bad luck.
जाडो ल अति जाडो छ।
हेलो हेलो नुछा, यात्रा कस्तो भइरहेछ?
बुढा मान्छेलाई पुरा गाह्रो।
गाडीले हल्लाइराखेको अवस्था। यता हाम्रो
गर्मी घमाउँदैन।
अङ्कलहरू पनि हुनुहुन्छ।
यो त रोग लाग्यो गर्मी।
कस्तो लागिरहेछ? आमाको थोप्रा चाहिँ हेर है त्यहाँ, क्या संसार कि राम्री भनेको संसार कि नराम्री देखिरहेको छ आज तिम्रो घर जाँदा म, होइन? यहाँ चाहिँ साथीहरू हामी चाहिँ गाडीमा गइराखेको थियौँ है। नानी सुतेर एकातिर अप्ठ्यारो भइरहेको थियो, मान्छे धेरै धेरै थियौँ। अनि त्यस पछाडि धुलोले केही थिएन थोप्रा। त्यस पछाडि यहाँ छोरीले पुरा कुन गीत बजिराखेको होला हजुरहरूले कमेन्टमा भन्नु है त। पुरा लिपसिङ दिइराखेको छ, कपिराइट लाग्छ भनेर मैले चाहिँ भोइस ओभर गरेको है त। हाम्रो यात्रा यस्तै भएको थियो, रमाइलो रमाइलो एकदमै रमाइलो भइराखेको थियो। जे भए पनि सबैजना फ्यामिली चाहिँ हिँड्न पाएका थियौँ है त। र यहीँ टुङ्गियो अब यो गाडीमा चाहिँ साथीहरू। अब यहाँबाट यता चाहिँ गोरेटार, यता चाहिँ हाम्रो घर जानुपर्ने हुन्छ। हामी चाहिँ खै हिँडेर जान्छौँ कि अब अटो सटो पायो भने अटोमा जान्छौँ है त। फलाम ढुङ्गा भन्छ है साथीहरू, हामी फलाम ढुङ्गा आइपुगेको छौँ। कहाँ आइपुग्यो अरे छोरी?
खै के ढुङ्गा
भन त के ढुङ्गा?
खै के फलाम।
पापालाई सोध। कस्तो भयो यात्रा आजको तिम्रो? फाइनल्ली साथीहरू हामी चाहिँ हाम्रो घरमा आइपुगेको छौँ। हामी यो अटोमा आएको। तिमीलाई कस्तो लागिरहेछ? मिन्दी भइरहेछ, मिन्दी। हामी चाहिँ आइपुग्यो। अब यहाँबाट चाहिँ यता जानुपर्छ, 2 मिनट जति मात्र लाग्छ है त। अटो गयो हामीलाई ल्याउने अटो। कान्छी बुहारी आउँदैछिन्। ल न बुढा, हेलो भोजपुर जाँदा भोजपुर आएको है नि यो। आइपुग्यो म। नमस्ते दिदी। उह खाना चिया। हेर्नु छ किन कुदेर गएको? कहाँ गरे, कसको घर हो यो? कालु।
हामीलाई चाहिँ एकैचोटि घरभित्र पस्ने अनुमति छैन गाइस होइन। हामीलाई खोइ यहाँ के के गर्नुहुन्छ अरे, अनि मात्र हामी चाहिँ घर प्रवेश गर्ने अनुमति पाउँछौँ रे। हामी परदेशी रे। यहाँ नचढ रे अहिले,
म त छिरिसकेको त अघि।
यहाँ आउनु न। खोइ के गर्नु, छिटो गर्नु, हामी आइहाल्यौँ। खै वारे पाउने अरे
बाजेले खोइ के गर्छ? बोजू छैन, के गर्छ बाजेले?
मैले त
के?
बाजेले के गर्छ खोइ?
यो खाएँ, यो खाएँ आमा,
ए बोजू पनि त्यहीँ रहेछ त।
यहाँ आउनु न, वारे पाउने अरे क्या, नचढ्नु अरे।
ल आइपुगेको यहाँ।
यो खाएको मैले, यो खाएको होला।
सानो बच्चा बोलो नि, सानो बच्चा बोलो नि, सानो बच्चा यसो भनेको थियो मम्मीले, म बोजू अघि सानो बच्चा बोलो, म बोजू हामी त घरमा आइपुगेछौँ भन्नु, कहाँ आउँदैछ कहाँ आउँदैछ खोइ नि।
यो छ कोलिसा। ए कोलिसा।
दिपराज बान्ताको घर आइपुगे गाई हामी चाहिँ। यहाँ हामीलाई चाहिँ घरभित्र पस्ने अनुमति नै छैन। पर्खिँदा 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 भइसकै। म पसी जान्छु होला कतिखेर।
सबै
उनको मलाई हेम्पे यो है आइकन ढोनी र
हो धरको दर्जाको कालु राई हो रानी माया होगा ठुटे बेलबती जब्बै रथे खेबा मनुम रटानुको गर्नुहुन्छ जब्बै हिँड्दा हाम्रो ठेकोमा ए हाम्रो थाहा
उहाँ पता yung men mucha chungcha lungcha muchan khada khada ko ma thaka konan thanga उहाँ ठुलो बालक बा छना थाङ्का उनको मलाई सोलुङ हुलुङ के थुङ बालुङ के चुनु चुनु मा खाटु कपाल चुनु को डाङ्गो कोला थोङबाला yung वासालाई उनको हुलुङ के थुङ भन्नु है।
हो खोजी
ल ल ल सोरो
बाबा हाजी,
होगा
सोरो चाले ओ दादा ओ तब दाइको बोप खावा
बाबा हाजी।
हो हो हो
खावा आदि बाबा बिसे
यो बाहिर हामीलाई चाहिँ बलेसीमा यो भइकन
बले अब
हो शाबास। अब
मरेको मान्छेलाई पो बलेसीमा
होइन होइन अब पर्छ है।
ल
ल ल
ल हो
ल बारे
अब सबै ल अब यता खै अघि सेवा गर्दैछु। हो विष्णु विष्णु ल है यस्तै हाम्रो घर हो कि पोइ पोइ गर्ने।
लु सेवा सेवा बुबाले, लु सेवा हौ, पोइ पोइ सक्नु पर्यो नि अब त।
ल हो नमस्कार। ल ल सेवा सेवा सेवा।
बाई बाई।
ल अझ बोल्नु ल त्यो हुरुरुरु
देख्न सक्नुहुन्छ हामीले चाहिँ यसरी
हुरुरु गर्दा माथि ढोकाइदिनु होला नि।
माथि पुग्नु ल।
लिनु भित्रै
फोन पनि
भनिदिने आन्मा आन्पा मेनमा हजुर
भाग्यमानी हुनु। फुकाल
अनि हाम्रो चप्पल
त हौ।
झोला बाटो
खै ऊ छैन बत्ती।
यहाँ चाहिँ केही देखेकी छैन।
बत्ती आँखामा ढकले
ल कसरी बस्ने नि अब?
उठी जाऊ या उठ्छ
खै ढोक्छु नि मम्मी।
अर्को भन न
ल।
थायङ कन छन्।
दाजु दाजु सेवा।
ल ल।
ओ कति छिटो।